माछापुच्छ्रे ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने आजको यो भिडियो हजुरको लागि धेरै नै महत्त्वपूर्ण हुनेवाला छ। जीके तपाईँको जेनरल नलेज समावेश रहेको छ र आजको यो भिडियोमा हजुरहरूलाई जेनरल नलेज प्लस तपाईँको करेन्ट अफेयर, जेनरल नलेज अब तपाईँको भनेको छ भने जेनरल नलेज अन्तर्गत तपाईँको करेन्ट अफेयर पनि सोध्छ र कुन कुन टपिकबाट तपाईँको आउन सक्छ, त्यही टपिक आज म हजुरलाई भन्न गइरहेको छु। हेर्नुहोस्, सबैभन्दा पहिला तपाईँ माछापुच्छ्रे ब्याङ्क होस् वा जुनसुकै पनि ब्याङ्किङको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने त्यो प्राइभेट ब्याङ्क होस्, गभर्मेन्ट ब्याङ्क होइन, म प्राइभेट ब्याङ्कको यहाँ कुरा गर्दैछु। हेर्नुहोस्, हजुरलाई हामीहरू live classes, recorded video, PDF notes र जब नलागेसम्म हजुरलाई सपोर्ट मिलिरहेको हुन्छ। मात्र मूल्य तपाईँको कति रहेको छ? 2500 रहेको छ। जब नलागेसम्म भनेको हजुरलाई थाहा छ, मात्र माछापुच्छ्रे ब्याङ्कको होइन, नेपालको तपाईँको कमर्सियल ब्याङ्क भयो, डेभलपमेन्ट ब्याङ्क भयो, फाइनेन्स कम्पनी भयो, इन्सुरेन्स कम्पनी भयो, त्यसमा तपाईँको एसिस्टेन्स लेभलदेखि र म्यानेजमेन्ट ट्रेनिङ जुन पोजिसन हुन्छ, त्यतिसम्म हजुरलाई हामीहरू प्रिपेरेसन गराइदिन्छौँ। हामीहरू पासको पनि ग्यारेन्टी लिन्छौँ। हजुरको नाम आइहाल्छ, जब पनि लागिहाल्छ, तर केही टर्म एन्ड कन्डिसन हजुरलाई फलो गर्नुपर्छ। टर्म एन्ड कन्डिसन भनेको अब तपाईँको त्यो कस्तो खालको रहेको छ भनेको हजुरलाई राम्रोसँग पढ्नु पर्दो रहेको छ। हामीहरू टेस्ट लिन्छौँ भने त्यो टेस्टमा हजुरलाई पास हुनु पर्दो रहेको छ। नत्र भने मात्र कोर्स किनेर कोही पनि कसैको पनि जब लाग्नेवाला छैन। मात्र कोर्स किनेर त कसैको पनि जब लाग्नेवाला छैन। जबसम्म हजुर मेहनत गर्नु हुँदैन तबसम्म। सबै गाइडेन्स, रेकर्डेड भिडियो, नोट्स र लाइभ क्लासेसमा सबै कुरा हामीहरू हजुरलाई दिइहाल्छौँ, पढाइदिन्छौँ र हजुरलाई मात्र के गर्नुपर्छ, राम्रोसँग ध्यान दिएर पढ्नु पर्दो रहेको छ। अन्य जानकारीको लागि तपाईँको यहाँ वाट्सएप नम्बर रहेको छ, +9779764761428मा कन्ट्याक्ट गरी तपाईँ अन्य जानकारी लिन सक्नुहुँदो रहेको छ। सबैभन्दा पहिला नेपालको हिस्टोरीको तपाईँको एन्सियन्टदेखि यो मोडर्नसम्म हजुरलाई जान्न आवश्यकता नै रहेको छ। त्यस्तै गर्दै तपाईँको नेपालको जियोग्राफी तपाईँको फिजिकल, इकोनोमिक एन्ड ह्युमन रहेको छ। यो सबै सम्बन्धी हजुरलाई राम्रोसँग नलेज चाहियो। त्यसै गरेर नेपालको कल्चर, रिलिजन र हेरिटेज सम्बन्धी हजुरलाई नलेज चाहियो। त्यस्तै गरेर तपाईँको नेपालको कन्स्टिट्युसन एन्ड फन्डामेन्टल राइट सम्बन्धी हजुरलाई नलेज चाहियो। त्यस्तै गरेर तपाईँको स्टेट तपाईँको रिस्ट्रक्चरिङ, त्यस्तै गरेर फेडरल सिस्टम एन्ड गभर्नेन्स सम्बन्धी हजुरलाई नलेज चाहियो भने एक्जिक्युटिभ, लेजिस्लेचर एन्ड तपाईँको जुडिसियरी अफ जुन नेपाल रहेको छ, त्यस सम्बन्धी हजुरलाई राम्रोसँग नलेज चाहियो भने तपाईँको कन्स्टिट्युसनल तपाईँको बडिज एन्ड कमिसन सम्बन्धी हजुरलाई राम्रोसँग नलेज चाहियो भने लोकल गभर्नमेन्ट एन्ड तपाईँको रहेको छ एडमिनिस्ट्रेटिभ सिस्टम सम्बन्धी हजुरलाई राम्रोसँग नलेज चाहियो। तपाईँको नेपाल राष्ट्र ब्याङ्कको rules, policy and monetary system सम्बन्धी हजुरलाई नलेज चाहियो भने commercial bank, development bank and financial तपाईँको जुन चाहिँ commercial bank, development bank and तपाईँको अदर तपाईँको जुन रहेको छ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनिदिएको छ भने त्यस अन्तर्गत तपाईँको के आइहाल्छ? फाइनेन्स कम्पनी पनि आइहाल्छ। त्यसै गरेर तपाईँको जुन रहेको छ Banking Act, regulation and directive सम्बन्धी हजुरलाई राम्रोसँग चाहियो। फाइनेन्सियल सिस्टम एन्ड तपाईँको क्यापिटल मार्केट सम्बन्धी हजुरलाई राम्रोसँग नलेज हुनुपर्दो रहेको छ। नेपालको इकोनोमिक बारेमा जस्तै जिडिपी, इन्फ्लेसन, फिस्कल तपाईँको रहेको छ, मोनिटरी पोलिसी सम्बन्धी। त्यस्तै गरी नेपालको जुन बजेट रहेको छ, नेसनल बजेट, त्यसको तपाईँको सम्बन्धी जानकारी हुनुपर्दो रहेको छ भने ट्याक्स सिस्टम एन्ड रेभिन्यू सम्बन्धी हजुर जानकारी हुनुपर्दो रहेको छ। तपाईँको periodic plan, policy and development program सम्बन्धी हजुर जानकारी हुनुपर्दो रहेको छ। तपाईँको पोभर्टी, तपाईँको इम्प्लोइमेन्ट, माइग्रेसन एन्ड रिमिटान्स सम्बन्धी हजुर जानकारी हुनुपर्दो रहेको छ भने agriculture, industry and trade of Nepal सम्बन्धी हजुर जानकारी हुनुपर्दो रहेको छ। इन्फ्रास्ट्रक्चर, एनर्जी एन्ड तपाईँको हाइड्रो पावर सम्बन्धी राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। करेन्ट अफेयर अफ तपाईँको जुन नेपाल रहेको छ, लास्ट तपाईँको 6 देखि लिएर 12 महिनाको बिच सम्बन्धी जुन रहेको छ, जानकारी हुनुपर्दो रहेको छ। इन्टरनेसनल तपाईँको current affair, global event issue सम्बन्धी जानकारी हुनुपर्दो रहेको छ। त्यसै गरेर तपाईँको international organization and financial institution सम्बन्धी जानकारी हुनुपर्दो रहेको छ। त्यसै गरी तपाईँको रिजनल अर्गनाइजेसन, तपाईँ सार्क भयो, बिमस्टेक भयो, एसियन भयो, यो सम्बन्धीहरूलाई राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। इन्टरनेसनल तपाईँको relation and foreign policy of Nepal सम्बन्धीहरूले जानकारी हुनुपर्दो रहेको छ। त्यसै गरी इम्पोर्टेन्ट तपाईँको ट्रिटिज, एग्रिमेन्ट एन्ड समिट सम्बन्धी राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। साइन्स, टेक्नोलोजी एन्ड इनोभेसन सम्बन्धीहरूलाई जानकारी हुनुपर्दो रहेको छ। Information technology, AI and digital तपाईँको ट्रान्सफर्मेसन सम्बन्धीहरूले राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। Cyber security, e governance and digital payment सिस्टमहरूलाई राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। Environment, climate change and sustainable development सम्बन्धीहरू राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। नेचुरल डिजास्टर, तपाईँको risk management and climate issue सम्बन्धीहरूलाई राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ भने हेल्थ, तपाईँको एजुकेसन एन्ड ह्युमन डेभलपमेन्ट सम्बन्धीहरूलाई राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। त्यसै गरी तपाईँको population census and demographic trend सम्बन्धीहरूले राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ भने national and international days and theme सम्बन्धी राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। त्यसै गरी तपाईँको अवार्ड, होनर एन्ड रेकग्नाइजेसन सम्बन्धी, तपाईँको स्पोर्ट, टुर्नामेन्ट एन्ड अचिभमेन्ट सम्बन्धी, त्यस्तै गरेर तपाईँको books, author, art and lecturer सम्बन्धी, त्यस्तै गरेर तपाईँको important national and international reports and indices सम्बन्धी हजुरलाई राम्रोसँग के हुनुको जानकारी हुनुपर्दो रहेको छ। त्यस्तै गर्दा फेमस पर्सनालिटिज, अपोइन्टमेन्ट भयो, तपाईँको रेजिग्नेसन भयो, डेथ भयो। फेमस पर्सनालिटिजको बारेमा कसको एपोइन्टमेन्ट कहिले भयो, रेजिग्नेसन भयो, त्यसो डेथ भयो भने त्यस सम्बन्धी जानकारी हुनुपर्दो रहेको छ। Invention, discoveries and scientific development सम्बन्धीहरूले राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। Global economic trade and financial trend सम्बन्धी राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ भने तपाईँको ethics, good governance and anti corruption सम्बन्धीहरूलाई के हुनुपर्दो रहेको छ? राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ।